सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ व्यस्तता छ त्यसमा उहाँले पर्सनल फोन त उठाउँदैन, यो संसारमा कहीँ पनि हुँदैन। यो team CMO means chief minister's office मतलबै सिएम साहब हुनुहुन्छ, यो सिएम साहबको अफिस हो। त्यसले गर्दा पर्सनली यो मिसकन्सेप्ट कि पर्सनली उहाँले फोन उठाउनुहुन्छ भने त त्यो त ह्युमनली पोसिबल छैन। तर जहाँ पनि नेसन वाइज यस्तो चल्छ या इन्टरनेसनल चल्छ, यो उहाँको office CMO means is a part, सरकै अनरेबल चिफ मिनिस्टरको एउटा पार्ट हो यो चाहिँ। Only on government working holidays अर्थात् सन्डे स्याटरडे छुट्टी चाडबाडमा चाहिँ हामीले उयो यसलाई चाहिँ नगर्ने भन्दाखेरि सरले इमिडिएटली हामीलाई आदेश दिनुभयो कि यो होइन, सन्डे पनि चल्नुपर्छ, छुट्टीमा पनि चल्नुपर्छ, चाडबाडमा जनताको जुन चाहिँ इस्यु छ छुट्टी भनेर रोकिँदैन भन्ने जुन चाहिँ आदेश थियो त्यो अन्तर्गत हामीले अब चाहिँ यो जुन चाहिँ टाइमिङ छ, म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, यो फोन चाहिँ तपाईँको 10:30देखि 4 बजीसम्म चल्छ। यो नम्बर तपाईँको अगाडि मेरो पछाडि फ्ल्यास भइरहेछ, यो नम्बर हो। अनि यो चाहिँ सन्डे पनि चल्छ, सेकेन्ड स्याटरडे पनि चल्छ, दसैँ, लोसुङ, नामसुङ कुनै पनि छुट्टीमा यो रोकिँदैन। सरको इच्छा हो, यो सरको आदेश अनुसार यो सिस्टम, यो वर्किङ our चाहिँ यस्तो छ। यो कस्तो खालको सिस्टम हो भने यो एउटा इन्टरनेट बेस्ड हो। इन्टरनेट बेस्ड हुँदा कारणले गर्दाखेरि यो नर्मल इपिबिएक्स फोनभन्दा यसमा धेरै धेरै फेसिलिटिज हुन्छ। तपाईँको एउटा फोन आउने बित्तिकै यो फोनको एउटा ड्यासबोर्ड खोलिन्छ त्यो पर्टिकुलर, त्यसमा त्यहाँदेखि तपाईँलाई फोन आएपछि डिटेल्स सोधिन्छ, नाम, गार्जेन्स नेम, कन्स्टिट्युएन्सी, जिपियु, अनि त्यसको बादमा तपाईँको इस्यु के छ, अब इस्यु कुनै इस्यु छ भने त्यो इस्यु कुन क्याटेगोरी, जस्तै सिएम हाम्रो सिएमओमा स्किम्स चलेको छ, स्किम अन्तर्गत नै रिलेटेड छ, हामी स्किमको नाम लाउँछौँ। अनि डिपार्टमेन्टसँग, अरू डिपार्टमेन्टसँग कुरा छ भने हामी अहिले सुरुमा त त्यसको लागि पनि धेरै सिस्टम तयार गर्नुपर्छ, डिपार्टमेन्टमा पनि हामीले नोडल अफिसर्सहरू बनाएर रेडी गर्नुपर्छ, त्यसको लागि अलिक टाइम लाग्छ। तर हामी त्यो च्यालेन्जबाट पनि पछि सर्दैनौँ। कुनै डिपार्टमेन्टको कुरा छ भने हाम्रो एकदमै सिन्सियर एफर्ट रहन्छ कि हामीले त्यसलाई त्यसको समाधान निकाल्ने। यो सिस्टम चाहिँ तपाईँको वर्किङ डेजमा जब जब अफिस लाग्छ त्यति बेला चाहिँ तपाईँको 10:30 बजीदेखि 4 बजीसम्म चल्ने हामीले नोटिस जाहेर गरेर त्यस्तो एरेन्जमेन्ट गरेर हामीले सम्माननीय मुख्यमन्त्रीको महोदयको हामीले आशीर्वादको लागि हामीले हिजो सम्मान भयो लन्चको लागि। तर जस्तो यो लन्च हुनुभयो, जस्तो यो लन्च भयो, जस्तो सरले यो सम्माननीय मुख्यमन्त्रीले यो जब हेर्नुभयो, उहाँको नजरमा यो आउनुभयो, उहाँले इमिडिएटली यो भन्नुभयो कि होइन, यो सन्डे पनि चल्नुपर्छ अनि छुट्टीमा पनि चल्नुपर्छ, इभन दसैँ फेस्टिभल्समा पनि यो चल्नुपर्छ। ठिकै हो टाइमिङ त्यो 10:30देखि, किन 10:30 अफिस लाग्छ 10 बजी, आधी घन्टा चाहिँ हामीलाई 10:30 बजीसम्म यसको टाइम प्रिपेरेसन गर्नु लाग्छ। तपाईँलाई याद छ इन्टरनेट कनेक्टिभिटी हेर्नु पऱ्यो, सबै हेर्दाखेरि आधी घन्टाको टाइम छ। अनि अफिस 4, 4:30मा खतम हुन्छ, तर हामीले 4 बजी गरेको छौँ किन दिनभरिको कतिवटा फोन आएको थियो त्यसलाई सेग्रिगेट गर्नु पऱ्यो, त्यसको अलग अलग उयसमा लगाएर भोलिको दिन त्यसको फर्दर एक्सन के गर्नुपर्ने त्यो टाइमिङ थियो। तर हामीले चाहिँ डेज चाहिँ वर्किङ डेज चाहिँ के गरेको थियौँ भन्दाखेरि only on government working holidays अर्थात् सन्डे स्याटरडे छुट्टी चाडबाडमा चाहिँ हामीले उयो यसलाई चाहिँ नगर्ने भन्दाखेरि सरले इमिडिएटली हामीलाई आदेश दिनुभयो कि यो होइन, सन्डे पनि चल्नुपर्छ, छुट्टीमा पनि चल्नुपर्छ, चाडबाडमा जनताको जुन चाहिँ इस्यु छ छुट्टी भनेर रोकिँदैन भन्ने जुन चाहिँ आदेश थियो त्यो अन्तर्गत हामीले अब चाहिँ यो जुन चाहिँ टाइमिङ छ, म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, यो फोन चाहिँ तपाईँको 10:30देखि 4 बजीसम्म चल्छ। यो नम्बर तपाईँको अगाडि मेरो पछाडि फ्ल्यास भइरहेछ, यो नम्बर हो। अनि यो चाहिँ सन्डे पनि चल्छ, सेकेन्ड स्याटरडे पनि चल्छ, दसैँ, लोसुङ, नामसुङ कुनै पनि छुट्टीमा यो रोकिँदैन। सरको इच्छा हो, यो सरको आदेश अनुसार यो सिस्टम, यो वर्किङ our चाहिँ यस्तो छ। यो त इन्टरनेट बेस्ड सिस्टमै हो, नर्मल इपिबिएक्स सिस्टम होइन। नर्मल इपिबिएक्स सिस्टममा चाहिँ के हुन्छ भने कल आयो अरे, कल आएपछि त्यहाँदेखि उसको इस्युज चाहिँ सबै सायद मोस्ट प्रोबेबली एउटा रेजिस्टर लिएर हातले लेख्नुपर्छ, हातले लेख्नु पर्यो सबै हो त्यस्तो पनि। अनि मेमोरी भन्ने त्यसमा नर्मल इपिबिएक्समा मेमोरी भन्ने त्यो खालको भल्युम हुँदैन। जस्तै भोइस अब तपाईँहरूको रेकर्ड हुन्छ, यसमा भोइस रेकर्डिङ भएर यो रेकर्डिङ भोइसले चाहिँ कस्तो प्रकारको कुन ठाउँको मान्छेको के इच्छा छ, एसपिरेसन्स के छ, इस्युज के छ, त्यो प्रकारले भोलिको दिनमा प्लानिङमा हेल्प गर्छ भने यो रेकर्डिङ हुनुपर्छ। त्यसले गर्दा यो फोन चाहिँ नर्मल इपिबिएक्स सिस्टम होइन, यो चाहिँ एकदमै हाइटेक तपाईँको इन्टरनेट बेस्ड फोन हो यो। अनि तपाईँले जुन चाहिँ भन्नुभयो एउटा मिसअन्डरस्ट्यान्डिङ, अब यो जुन प्रकारले फोन आउँछ, अहिले नै तपाईँको फोन स्टार्ट भएको छ, अहिले तपाईँहरू एकछिन गएर त्यसको विटनेस हुन सक्नुहुन्छ। अहिले नै फोर्टको तादाद लाइन छ।
50जना त कलर वेटिङमा छ, कतिजना त एकदम इमोसनल भएर फोन गरिरहनु भएको छ। सायद उहाँहरूको एउटा त्यो एउटा यो माध्यम पाउँदाखेरि उहाँहरू एकदम इमोसनल पनि भएको छ। त्यसले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ व्यस्तता छ त्यसमा उहाँले पर्सनल फोन त उठाउँदैन, यो संसारमा कहीँ पनि हुँदैन। यो team CMO means chief minister's office मतलबै सिएम साहब हुनुहुन्छ, यो सिएम साहबको अफिस हो। त्यसले गर्दा पर्सनली यो मिसकन्सेप्ट कि पर्सनली उहाँले फोन उठाउनुहुन्छ भने त त्यो त ह्युमनली पोसिबल छैन। तर जहाँ पनि नेसन वाइज यस्तो चल्छ या इन्टरनेसनल चल्छ, यो उहाँको office CMO means it's a part, सरकै अनरेबल चिफ मिनिस्टरको एउटा पार्ट हो यो चाहिँ।